महादेव, शिव, भोलेनाथ, हामीले कति सुनेका छौँ है यी नामहरू। तर के हामीले उहाँलाई साँच्चै बुझेका छौँ? आज हामी शिवको त्यो रहस्यमय संसारमा डुबुल्की मार्नेछौँ, जुन हामीले सोचेभन्दा धेरै धेरै नै गहिरो छ।
त्यसो भए एउटा ठूलो प्रश्न उठ्छ, के शिव केवल एक देवता हुन् वा कुनै पौराणिक कथाका पात्र, कि उहाँ एक वैज्ञानिक ब्लूप्रिन्ट नै हुन्? आउनुहोस्, यो विश्लेषणमा हामी यी सबै पाटाहरूलाई एक-एक गरी केलाएर हेरौँ।
ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, परमद्वैत अर्थात् the ultimate duality. सायद उहाँको चरित्रको सबैभन्दा रोचक र भनौँ न अचम्म लाग्दो पक्ष नै यही हो। सोच्नुहोस् त, एकातिर शिवलाई हामी संहारक, एकान्तमा ध्यान गर्ने एक महान तपस्वीको रूपमा चिन्छौँ, तर अर्कोतिर हेर्ने हो भने उहाँ एक असल श्रीमान, एक असल पिता, एक समर्पित पारिवारिक मान्छे पनि हुनुहुन्छ। अब प्रश्न उठ्छ, एउटै व्यक्तिमा यी दुई बिल्कुलै फरक चरम पक्षहरू कसरी अट्न सक्छन्? हो, यही द्वैत नै उहाँको पहिचानको मुटु हो। अनि यो द्वैत उहाँका भूमिकाहरूमा अझ प्रष्ट देखिन्छ। हेर्नुहोस् न, उहाँ ब्रह्माण्डका संहारक हुनुहुन्छ, तर फेरि ध्यानका महान गुरु पनि। एकातिर परिवारसँग बस्ने, अर्कोतिर समाजका नियम कानुन नमान्ने अघोरीहरूका पनि राजा। र सबैभन्दा ठूलो कुरा, उहाँ आदि योगी हुनुहुन्छ। मतलब योगको सुरुवात नै उहाँबाट भयो। साँच्चै यति धेरै विरोधाभास एउटै चरित्रमा कसरी सम्भव होला?
तर कुरा के हो भने यो विरोधाभास होइन, यो त सन्तुलन हो, ब्यालेन्स। शिवको पहिचानको सार नै यही हो, विपरीत चीजहरूको एक पर्फेक्ट ब्यालेन्स, जस्तै सृष्टि र विनाश, प्रकाश र अन्धकार, यिन र याङ। यो सबै एउटै प्रणालीको हिस्सा हो र त्यो प्रणाली शिव हुनुहुन्छ।
ल, अब अलिकति गियर चेन्ज गरौँ र प्रवेश गरौँ हाम्रो दोस्रो खण्डमा, कैलाश पर्वतको रहस्य। अब हामी आध्यात्मिक कुराबाट अलिकति बाहिर निस्केर एउटा यस्तो भौतिक रहस्यमा जाँदैछौँ जसले आजको आधुनिक विज्ञानलाई पनि घोडा टेकाएको छ।
पहिलो रहस्य, कैलाश पर्वतको आकार। यो हेर्दा प्राकृतिक पहाड जस्तो लाग्दैन, बरु कुनै विशाल मानव निर्मित पिरामिड जस्तो देखिन्छ। यसको ज्यामितीय बनावट यति सटिक छ कि यसले के यो साँच्चै प्राकृतिक हो त भन्ने गम्भीर प्रश्न खडा गर्छ।
अब दोस्रो रहस्य त झनै अचम्मको छ। सोच्नुहोस् त, 8848 मिटर अग्लो सगरमाथामा हजारौं मानिसहरू पुगिसके, तर कैलाश पर्वतको शिखरमा आजसम्म कोही पनि पुग्न सकेको छैन। किन होला? कैयौं प्रयासहरू भए तर सबै असफल। यस्तो लाग्छ कि यो शिखरले मानिसलाई त्यहाँ आउन अनुमति नै दिँदैन।
अनि तेस्रो रहस्य, इलेक्ट्रोनिक उपकरणहरूको गडबडी। कैलाश पर्वतको नजिक पुग्ने बित्तिकै कम्पासले गलत दिशा देखाउन थाल्छ, ड्रोनहरू उड्नै मान्दैनन्, स्याटेलाइट फोनहरूले काम गर्न छोड्छन्। के छ त्यस्तो त्यहाँ? कुन चाहिँ यस्तो अनौठो ऊर्जा छ जसले हाम्रो आधुनिक प्रविधिलाई पनि फेल खुवाइदिन्छ?
यी सबै रहस्यहरूले हामीलाई एउटा निकै ठूलो प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। के कैलाश पर्वत केवल एक प्राकृतिक पहाड मात्र हो वा कुनै अति प्राचीन शक्तिशाली ऊर्जाको केन्द्र, एक किसिमको पावर स्टेसन हो? यहीँनिर आएर प्राचीन विश्वास र आधुनिक विज्ञानको भेट हुन्छ। अब लागौं तेस्रो खण्डतिर र एउटा दार्शनिक प्रश्नको उत्तर खोजौं। आखिर शिवलाई किन महादेव भनिन्छ? देवताहरूका पनि देवता किन? उहाँ महादेव हुनुका पछाडि केही गहिरा कारणहरू छन्। पहिलो, उहाँलाई मन्दिर चाहिँदैन, भक्तहरू आफै उहाँलाई खोज्दै आउँछन्। दोस्रो, उहाँ संसारमाथि शासन गर्नुहुन्न, बरु यसको सन्तुलन जोगाउनुहुन्छ। तेस्रो, उहाँमा अहंकार शून्य छ, जिरो इगो। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँ देवताका मात्र होइन, दानवका पनि गुरु हुनुहुन्छ।
उहाँको समानताको दर्शन त झनै गहिरो छ। हेर्नुहोस्, हामी मानिसहरूलाई के के लेबल लगाउँछौँ, यो धनी, यो गरिब, यो साधु, यो पापी। तर शिवको नजरमा यी सबै लेबलहरूको कुनै अर्थ नै छैन। उहाँका लागि चाहे धनी होस् वा गरिब, सन्त होस् वा पापी, सबैको एउटै परिचय छ, आत्मा।
ओके, अब चौथो खण्डमा जाउँ, जहाँ हामी शिवसँग जोडिएका केही चिनिएका प्रतीकहरूको पछाडि लुकेको वास्तविक गहिरो अर्थलाई डिकोड गर्नेछौँ।
सबैभन्दा पहिले कुरा गरौँ शिवलिङ्गको, जसलाई प्राय गलत तरिकाले व्याख्या गरिन्छ। वास्तवमा यो कुनै भौतिक वस्तुको प्रतीक होइन। यो त ब्रह्माण्डीय ऊर्जाको एउटा स्तम्भ हो, a pillar of cosmic energy. यसको माथिल्लो भागले सृष्टिलाई जनाउँछ, बीचको भागले पालनपोषण वा सन्तुलनलाई र सबैभन्दा तलको आधारले संहारलाई। मतलब ब्रह्माण्डका तीनैवटा मुख्य कार्यहरू यसैमा समेटिएका छन्। अब कुरा गरौँ तेस्रो नेत्रको। धेरैले सोध्छन् यो क्रोधको हतियार हो, तर होइन। यसको वास्तविक अर्थ हो अज्ञानताको विनाश। यो रिसको होइन, चेतनाको उच्चतम रूप हो। सोच्नुहोस् न, जब हामी भित्रको क्रोध, अहंकार र ईर्ष्याले सीमा नाघ्छ, त्यसलाई जित्न अर्को क्रोधले सकिँदैन, चेतनाले मात्र सकिन्छ। हो, तेस्रो नेत्र त्यही परम चेतना हो। र अब हाम्रो अन्तिम खण्ड। यहाँ हामी शिवका दुई सबैभन्दा शक्तिशाली अवधारणाहरू मार्फत ब्रह्माण्डको लय र पीडाको दर्शनलाई बुझ्ने कोसिस गर्नेछौँ, उहाँको ताण्डव नृत्य र विषपानको कथा। शिवको ताण्डव यो केवल एउटा नाच मात्र होइन, यो त पुरै ब्रह्माण्डको जीवन चक्र हो, एउटा कस्मिक साइकल। यो सृष्टिबाट सुरु हुन्छ, त्यसपछि पालन पोषण अनि विनाश। विनाशपछि एक गहिरो मौनता र त्यही मौनताबाट फेरि नयाँ सृष्टिको सुरुवात हुन्छ। यो चक्र कहिले रोकिँदैन, यो अनन्त छ। अब विषपानको कथा सुनौ। जब समुद्र मन्थनबाट हलाहल विष निस्कियो, जुन यति खतरनाक थियो कि पुरै ब्रह्माण्डलाई नै नष्ट गर्न सक्थ्यो, सबै देवताहरू डराएर भागे। तर शिवले, उहाँले त्यो विष पिएर आफ्नो घाँटीमा रोकिदिनुभयो र नीलकण्ठ बन्नुभयो र ब्रह्माण्डलाई विनाश हुनबाट बचाउनुभयो। यो कथाले हामीलाई के सिकाउँछ? यसको सार हो, पीडालाई सहेर बस्ने मात्र होइन, त्यसलाई रूपान्तरण गर्न सकिन्छ। शिवले त्यो विषलाई न त निल्नुभयो, न त ओकल्नुभयो। उहाँले त्यसलाई आफ्नो नियन्त्रणमा राख्नुभयो, त्यसलाई आफ्नो गहना बनाउनुभयो। यो पीडा व्यवस्थापनको, पेन म्यानेजमेन्टको सबैभन्दा गहिरो पाठ हो। त्यसो भए अन्तमा हामी के भन्न सक्छौँ त? शिव केवल एक देवता होइनन्, उहाँ विज्ञान, दर्शन र अध्यात्मको एक अद्भुत मिश्रण हुनुहुन्छ। A synthesis of science, philosophy and spirituality. उहाँको हरेक पक्षले हामीलाई ब्रह्माण्ड र हाम्रो आफ्नै अस्तित्वको बारेमा गहिरो प्रश्नहरू सोध्न बाध्य बनाउँछ। त्यसो भए म यहाँ एउटा अन्तिम प्रश्न छोडेर जान्छु। के शिवलाई बुझ्नु भनेको मानव चेतनाको लागि एउटा ठूलो अपग्रेड हुन सक्छ? सायद उहाँका यी रहस्यहरू खोल्दै जाँदा हामीले ब्रह्माण्डलाई मात्र होइन, आफैलाई बुझ्ने एउटा नयाँ र शक्तिशाली बाटो भेटाउन सक्छौँ कि?